फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, म तपाईहरूको होस्ट पूजा काफ्ले फेरि पनि आइसकेँ। स्वागत छ तपाईहरूलाई फर्सी नेटवर्कमा। आज चाहिँ म अरू दिनको भन्दा केही फरक पाहुनाहरूका साथ उपस्थित भइसकेकी छु, जसले चाहिँ मुठीमा खुसी बोकेर हिँड्नुहुन्छ, धेरैको मुहारमा हाँसो ल्याइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हामी टिकटकमा चाहिँ एन्जल म र समीर भनेर पनि चिन्छौँ। तपाईँहरूले चाहिँ ढिला नगरिकन अब म स्वागत गर्छु। स्वागत छ हजुरहरूलाई।
Thank you, तपाईँलाई पनि हामीलाई बोलाउनु भएको लागि धेरै धेरै धन्यवाद।
अनि के गर्नुहुन्छ आज, कतिजनालाई खुसी बाँडेर आउनुभयो त?
आज त एकदमै बिहानदेखि नै, आज त त्यस्तो केही पनि गरेन। आज बिहान यहीँ आउनुपर्छ भनेर नि एकदम मेन्टली प्रिपेयर भएर बसिरहेको थिएँ।
हजुर।
अनि हजुरको त्यही प्रिभियस प्रोग्रामहरू हेरेर आफूलाई अलिकति प्रिपेयर गरेर अनि आएको हो।
हजुर। हजुर, कतिजना टिकटक चाहिँ हेर्नु भएको छैन भने चाहिँ उहाँहरूलाई थाहा पनि नहुन सक्छ होइन।
हजुर।
उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने चाहिँ यस्तो गर्नु, यस्तो गर्छौँ हामी यस्तो गर्छौँ, अनि उहाँले चाहिँ हामीलाई खुसी दिनुहुन्छ।
हजुर, यस्तो।
कोही बाटोमा हिँडिरहनु भएको छ, ड्रेस छैन भने टी सर्ट दिनुभएको छ, कति कति कुराहरू गर्नुभएको छ, एकचोटि बताइदिनुहोस् न।
हजुर, जस्तै कि अब बाटोमा हिँड्दाखेरि चाहिँ कसैको लुगा भइरहँदैन, उहाँहरूलाई टी सर्ट दिन्छ मैले होइन। अनि बुढा बुवाहरूलाई आमाहरूलाई चाहिँ स्पेसली चाहिँ बुवाहरूलाई चाहिँ मैले टोपी दिन्छु, आमाहरूलाई पछ्यौरी।
हजुर। हजुर।
अनि अर्को भनेको चाहिँ तपाईँको जुन हुन्छ नि उहाँहरू लट्ठी, नर्मल लट्ठी लिएर हिँड्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले राम्रो खालको त्यो के भन्छ वकिङ स्टिक, हजुर म त्यो दिने गर्छु।
हजुर।
अनि कसैलाई चाहिँ खाना त्यो भइरहन्छ, उहाँहरूलाई म खाना दिन्छु, त्यही नै हो। अनि कसैलाई पैसा चाहिरहेको हुन्छ अनि पैसा दिन्छु, त्यति नै हो। मैले जति सक्ने, मेरो आफूले जति गर्न सक्छु त्यो मैले गर्छु, त्यही हो।
हजुर। हजुर, उहाँ चाहिँ हाम्रो टिममै हुनुहुन्छ कि सँगै हिँडिरहनु भएको छ कि उहाँसँग कसरी भेट भयो त्यो पनि भन्नुहोस् न।
ओके, ऊ चाहिँ मेरो आफ्नै भाइ हो है, समीर हो ऊ चाहिँ।
हजुर।
अनि मेरो यो जर्नीको सुरुदेखि नै चाहिँ मलाई सबैभन्दा धेरै सपोर्ट गर्ने अनि मलाई धेरै इन्करेज गर्ने, एकदम टाइम एन्ड अगेन म के भन्छ अब मैले गर्न सक्दैन होला भन्दाखेरि पनि मलाई एकदम धेरै इन्करेज गर्ने।
हजुर।
अनि यो जुन मेरो यो फिस बुमवाला मिसन मैले जसरी सुरु गरेँ त्यो चाहिँ मैले तपाईँलाई यो बारेमा भन्छु पहिला होइन।
हजुर। हजुर।
सो कस्तो भएको थियो भन्दाखेरि अब टिकटक हेरिराख्दाखेरि चाहिँ अनि सुरुदेखि नै म भन्छु है तपाईँलाई कसरी त्यो यो सुरु कसरी भयो भनेर।
हुन्छ।
कस्तो भएको थियो भन्दाखेरि अब घरमै बसेर लकडाउन थियो होइन, अनि लकडाउन थियो, घरमै बसिरहेको थिएँ। अनि त्यहाँबाट पछि अब के किन भन्दा मलाई फोटो भिडियोहरू बनाउन मन लाग्ने, खिच्न मन लाग्ने, बनाउन मन लाग्ने। अनि त्यसै गर्दाखेरि चाहिँ अनि जहिले पनि मलाई भ्लग गर्न मन लाग्ने होइन। अनि त्यस्तै हुँदाखेरि तर अब लकडाउन हुनुको कारणले चाहिँ केही नै गर्न सकिरहेको थिएन नि त, बाहिर जान नमिल्ने यताउता।
हजुर।
अनि घरमा बसेँ अनि टिकटक चलायो। त्यही टिकटक चाहिँ एकदम रमाइलो भएर अब चलाउने त्यो भइरहेको थियो होइन। अनि त्यसरी नै टिकटक अनि सोचेँ एक दिन, एक दिन चाहिँ म एकदम गहिरो सोचमा परेँ कि के भन्दाखेरि चाहिँ हरेकको हातमा टिकटक छ, जसले पनि टिकटक चलाउँछ होइन।
हजुर।
I have to do something with this TikTok भन्ने कुरा दिमागमा आयो। अनि र अर्को कुरा भने चाहिँ मैले मेरो लाइफको होइन
हजुर।
अहिलेसम्म गरेर चाहिँ 2 वर्ष मैले युट्युब गर्छु भनेर चाहिँ मैले वेस्ट गरिसकेँ क्या।
हजुर।
एक वर्ष चाहिँ अस्ट्रेलिया हुँदाखेरि एक वर्ष म यहाँ आइसकेपछि होइन। अनि त्यो सोचमा के अनि हरेक दिन आफूले आफूलाई मोटिभेट गर्ने, मोटिभेसनल भिडियोजहरू हेर्ने, किताब पढ्ने होइन। तर आज एकदम मोटिभेट भएर बुस्ट हुने, भोलिपल्ट चाहिँ फेरि आधा दिनसम्म घरमै बेडमै भइरहने होइन।
हजुर।
अनि I was doing nothing.
हजुर।
अनि त्यो टिकटक हेर्थेँ। अनि त्यहाँबाट पछि अब यो टिकटकमा पनि फेरि यस्तो क्रिन्ज कन्टेन्ट कति धेरै हुने कि होइन।
हजुर।
अनि के गर्ने होला, के गर्ने होला, केही त गर्नुपर्छ। अनि this is the medium भन्ने मैले अलिकति डिस्कभर गरिसकेको थिएँ। बट then के गर्ने त, अनि I can't lip sync, I can't dance होइन, अब के गर्ने, I can't act, अब के गर्ने होला भनेर त्यस्तै गरिराख्दाखेरि चाहिँ एक दिन चाहिँ मैले के भन्छ यसरी मुठी बनाएको, यसरी नै मैले एकजना फरेनर होइन, युरोपको, I don't know नाम त थाहा भएन होइन, यसरी ऱ्यान्डमली के अरे केटीहरूलाई चक्लेट दिएको मैले देखेँ होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट यसो सोचेँ अनि maybe I should try this भनेर सोचेँ मैले होइन। तर त्यो सोचैमै रह्यो क्या, सोचमै रह्यो। अनि त्यहाँबाट पछि जहिले मोटिभेट गर्दा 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 अनि जहिले अब भोलिपल्ट केही नगर्ने क्या, त्यस्तो हुँदा हुँदा अनि एक दिन चाहिँ अब मैले केही चाहिँ गर्नुपर्छ, म आफैले आफैलाई डेडिकेटेड भएर होइन, एकदम कन्सिस्टेन्ट भएर म लाग्नुपर्छ, अब गरेन भने चाहिँ मैले गर्दैन भन्ने हिसाबले चाहिँ एक दिन चाहिँ म आफैले आफैलाई एउटा भिडियो बनाएँ।
हजुर।
आजबाट चाहिँ म एउटा भिडियो बनाउँछु होइन, युट्युबको लागि एउटा भिडियो, एउटा टिकटकको लागि बनाउँछु, चाहे त्यो जस्तो सुकै होस् बनाउँछु भनेर मैले युट्युबमा पनि राखेँ अनि टिकटकमा पनि गर्छु भनेर मैले सबभन्दा अनि I was trying everything के टिकटकमा। सुरु तपाईँले पुरानो टिकटक मेरो भिडियोहरू हेर्दै जानुभयो भने चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ मेरो कुकुर छ होइन, डालमेसन, अनि उसको नाम चाहिँ ओरियो हो होइन।
हजुर
अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अनि कुकुरको भिडियो हालेँ मैले होइन, हेरेँ। अनि त्यो दिन मैले कुकुरको भिडियो हालेँ, 3-4वटा भिडियो हालेँ। अनि त्यस्तै 100-200 भ्युज होइन यताउता। अनि मैले सोचेँ त्यसरी केही हुन्छ कि भन्दै, अनि त्यसपछि त्यो 100-200 भ्युज अनि त्यो एक हप्तासम्म त्यस्तै होइन।
हजुर
त्यसपछि मैले सोचेँ अब के गर्ने होला भने, अनि त्यसपछि म ट्राभल गरेर हुन्छ नि त, अनि म ट्राभल भिडियोजहरू हाल्छु भनेर भने हुन्छ कि भनेर, अनि ट्राभल भिडियोजहरू हालेँ, त्यो पनि त्यस्तै। अनि त्यसपछि अब होइन के होला, अनि मलाई बाइक गाडीहरू मनपर्छ होइन, अनि म अब बाइकको हाल्छु भनेर अनि बाइक चलाएको यताउता हालेँ, त्यो पनि त्यस्तै। अनि त्यहाँबाट अब के गर्ने होला त भनेर त्यो गर्दा गर्दा त्यही दिमागमा चाहिँ थियो यस्तो चाहिँ एक दिन चाहिँ गर्नु छ भनेर मैले मेरो भाइलाई सेयर गरेको थिएँ होइन।
हजुर
अनि त्यसपछि गर्नु छ भन्ने चाहिँ थियो, तर के गर्ने गर्ने। अनि त्यो जुन सुरुमा मैले कुकुरको भिडियो हालेको दिन चाहिँ हामी साँझतिर यो धरहरा इनागुरेट गरिसकेको थिएन कि, अनि त्यो पर्दा झारेको मात्रै थियो।
हजुर
अनि हामी कलङ्कीबाट बिस्तारै बिस्तारै भित्रको बाटोहरू भएर अनि त्यहाँनिर गयौँ कि, हामी त्यो धरहरा हेऱ्यौँ। अनि हामी यस्तो एङ्गलबाट धरहरा हेरिरहेको थियो जुन चाहिँ राम्रो थिएन क्या, यस्तो भत्केको ठाउँ, अनि त्यो यस्तो लामो धरहरा त होइन, अग्लो धरहरा त राम्ररी देखिएन क्या। अनि यसरी हेरेँ, अनि मैले इमेजिन गरेँ यो धरहरालाई चाहिँ त्यो पारी पुलभन्दा यताबाट होइन त्यो सानो अर्को धरहरासँगै राखेर त्यो एङ्गलबाट लिएर एउटा भिडियो खिच्यो भने त दामी हुन्छ भनेर आफैले सोचेँ होइन। अनि उनीहरूलाई भनेँ मैले, जाउँ न त्यहाँ गएर त्यो खिचौँ भने। अब लकडाउन थियो, एकदम स्ट्रिक्ट थियो। अनि मैले जाउँ भनेको, अनि उनीहरूले होइन होइन नजाउँ, उता आर्मीहरू छ, पुलिसहरू छ, फेरि ऱ्याक हुन्छ यताउता भनेर भन्यो। अनि होइन तिमी नजाने भने नजाउँ, म चाहिँ जान्छु भनेर म गएँ।
हजुर
अनि गएर बाटो काटेर गएर त्यही मैले जस्तो एङ्गलबाट चाहेको त्यो एङ्गलबाट मैले भिडियो खिचेँ। अनि त्यहाँबाट पछि नर्मल अनि खिचेँ, आएँ घरमा राति। अनि मैले त्यो यत्तिकै मैले अनि के सङ त्यो त्यसमा साउन्ड हाल्नुपर्छ नि, अनि त्यसमा चाहिँ के अरे काठमाडौँको बिचैमा धरहरा त्यस्तो के थियो होइन, अनि त्यो हालेँ।
हजुर हजुर
अनि म सुतेँ। बिहान त it was flooded के, अब कति धेरै नोटिफिकेसन है, के के भयो के भयो मलाई त थाहै नपाएँ कि। अनि पहिलोचोटि त्यसरी त्यो नोटिफिकेसनहरू आयो। अनि मैले पछि थाहा पाएँ यो भाइरल भयो भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ। अनि मैले त सोचेँ ओहो यो त भाइरल भयो भन्यो भनेपछि यस्तो चिज चाहिँ चल्ने रहेछ। त्यति बेलासम्म मैले धेरै ट्राई गरिसकेको थिएँ नि त, ए भनेपछि यस्तो चिज चाहिँ चल्ने रहेछ भनेर सोचेँ।
हजुर
अनि त्यसपछि अब धरहरा होइन, अब चाहिँ म रानी पोखरी घन्टाघर खिच्न जान्छु भनेर सोचेँ। त्यसपछि सरकारले झन् धेरै कडा गरे क्या, अनि झन् फेरि घरमै भयो। अनि त्यो नोटिफिकेसन पहिला 99+ भनेर आउँथ्यो होइन, त्यो टिकटकमा 99 प्लसबाट 80, 70, 60 हुँदा फाट्ट फुट्ट फाट्ट फुट्ट आउन थाल्यो।
हजुर
अनि त्यसपछि फेरि के गर्ने होला भइरहेको थियो। अनि डेली भ्लगको लागि चाहिँ अनि एक दिन चाहिँ मैले श्रीकाली भन्ने ठाउँमा होइन, अनि आज जाउँ न कतै होइन, अनि मेरो चाहिँ 4जना छ क्या केटाहरू, अनि उनीहरू चाहिँ हामी सधैँ सँगै हुन्छ। अनि मेरो चाहिँ एकदम सानो सर्कल छ होइन। अनि एउटा भयो मेरो भाइ समीर होइन, अर्को भनेको चाहिँ सुभाष भाइ भन्ने छ, अनि अर्को चाहिँ महेन्द्र दाई टाइगर भन्छौँ हामीले होइन, अनि त्यो दाई हुनुहुन्छ।
हजुर
अनि उनीहरूलाई चाहिँ मैले कसरी त्यो डिफाइन गर्छु, मैले उनीहरूलाई त्यो गर्छु भन्दाखेरि ऊ चाहिँ मलाई आँट दिने होइन, अनि टाइगर दाई चाहिँ मलाई सल्लाह दिने, उहाँ मभन्दा ठुलो हुनुहुन्छ होइन, अनि सुभाष भाइ भने चाहिँ मलाई साथ दिने, किन भन्दा मसँग जतिखेरै सँगै हुने कि ऊ चाहिँ, अनि ड्राइभ गर्ने, बाइक चलाइदिने हुन्छ नि, हरेक कुरा क्यामेरा खिचिदिने अनि सबै गर्ने।
हजुर
अनि हामी 4जना चाहिँ जहाँ गए पनि सँगै हुन्थ्यो कि।
हजुर।
अनि त्यस्तै
अनि तपाईँलाई चाहिँ होइन सुरु सुरुमा चाहिँ अब स्पोन्सरहरू त आउँदैन थियो होला कि अहिले चाहिँ स्पोन्सरहरू आउँछ कि कसरी गरिरहनु भएको छ, यो मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ?
यसरी भन्नाले अब यो कसरी गरिराख्नु भएको छ, यो चाहिँ एकदमै मोस्ट आस्क्ड क्वेसन हो होइन।
हजुर
यो चाहिँ मैले जति सेभिङ गरेँ होइन, 7 वर्ष म अस्ट्रेलिया बसेको हो होइन, जति मैले काम गरेँ, जति मैले सेभिङ गरेँ, त्यसबाट नै मैले त्यो गरिरहेको हो अहिलेसम्म होइन।
हजुर
अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, अब मेरो काम देखेर कसैले मलाई ल यो यति लिनुहोस्, यो गर्नुहोस् भनेर भनिराख्नुहुन्छ, अब हुन्छ नि फाटाफुट्टा मलाई गरिरहनुहुन्छ। त्यो बाहेक भने चाहिँ सोल्ली म आफैले नै गरिरहेको हो, यो मेरो सेभिङबाटै गरिरहेको हो।
हजुर हजुर। अनि त्यो सुरुमा चाहिँ त्यो भाइरल हुँदाखेरि यसरी पनि तपाईँले यो जुन के मिसन भन्नुभयो, Mission happiness, mission ह्याप्पिनेसबाट पनि त्यो फर्स्टचोटि रिकग्नाइजेसन मिल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो त्यो फर्स्ट टाइम चाहिँ?
Happiness, mission happiness, peace boom. त्यही म त्यहीँनिर छु। अनि श्रीकाली भन्ने ठाउँमा गयौँ।
हजुर
अनि त्यो ठाउँमा गइसकेपछि के भयो भन्दाखेरि हाम्रो ड्रोन सट लियो है, अब त्यहाँनिर मजाको देखिन्छ, ड्रोन सटहरू लियो यताउता गऱ्यो। अनि त्यहाँबाट पछि अनि हामी फर्किँदै थियो, पानी पर्न लागेको थियो, फर्किँदै थियो। अनि हामी 3टा बाइकमा थियो, अनि हामीले 3जना केटी हिँडिरहेको देख्यौँ कि।
हजुर
अनि मैले एकदमै ऱ्यान्डमली मैले मेरो भाइलाई, ओइ म यसरी गएर चक्लेट दिन्छु भनेर, अनि भाइले मलाई ल ल जा जा भनेर भने क्या, जा जा यार ल जा भनेर भने। अनि फेरि सोचेँ होइन यार म त जानुमा त सक्दिनँ यार, कहाँ मान्छेलाई चिन्दा नचिना केटीलाई गएर यसरी गएर चक्लेट दिने भने म त सक्दैन यार, होस् भयो भनेर। त्यसपछि उनीहरू दुईवटा बाइक पछाडि थियो, म चाहिँ मेरो बाइक लिएर अगाडि माथि गएर बसिसकेको थिएँ होइन। अनि म त यिनीहरू किन आएन भनेर एकछिनमा फोन आयो कि, अनि फोन गरेर कहाँ हो त, कहाँ हो त भनेर भने, म त यहाँ माथि, तिमीहरू कहाँ कति बेर लाग्यो, आइज न चाँडै भने त, ल तँ तल आइज भने, किन तल भने, मैले यहाँ चक्लेट खोजेर चक्लेट किनिदिइसकेँ होइन, तँ यहाँ आइज, अनि यहाँ आएर त्यो चक्लेट चाहिँ त्यो केटीहरूलाई दे भने, ह्या यार म सक्दिनँ, बरु तँ दे, म भिडियो खिचिदिन्छु भनेर भने, तँ आइज भने।
हजुर।
अब मलाई फर्कायो यसले, म त त्यहाँ गएँ, केटीहरू अझै आइसकिसकेको थिएन। अनि ल उसो भए ल ठिकै छ तँ पनि आइज भनेर भने। अनि म आफ्नो बाइकमा, ऊ आफ्नो बाइकमा, अनि हामी दुईजना गयौँ होइन। अनि ऊ त्यहाँनिर हामीले म तिनजना केटी देखेँ, बट then sir गयो, मेरो भाइले त्यहाँ केटीहरूको अगाडि रोक्यो, म चाहिँ गएको गइ भयो कि, अनि मलाई त्यो आँटै आएन कि, गएको गइ भयो।
हजुर।
त्यसपछि अनि ऊ रिसायो, अनि त्यहाँबाट फेरि तल आयो, हेर्दा अनि त्यति बेला मलाई हेर्दा तैँले आज यो गर्न सकिनस् भने, गरिनस् भने तैँले गर्न सक्दैनस् होइन, तँलाई जे डर छ त्यो डरबाट त निक्लिनुपर्छ नि त, तैँले कहाँ तैँले गर्छु भन्ने कुरा गर्नु पर्दैन भनेर मलाई एकदम गरेँ होइन। अनि हस् भने ल हुन्छ ल अब हुन्छ भनेर गएँ। तर कसरी गर्ने होइन, एउटा हातमा चक्लेट लिएर क्लच समात्ने कि एक्सेलरेट गर्ने कि ब्रेक समात्ने कि, अनि गएर अनि बोल्दा बोल्दै कसरी गर्ने, बाइक यहीँ रोक, हामी दुईजना हिँड्दै जाउँ भने।
हजुर। हजुर।
त्यसपछि गएँ होइन, गएर अनि त्यहाँबाट पछि अनि एक्सक्युज मी भनेर त्यसपछिको चाहिँ भिडियो एक्सक्युज मी भनेर बोलाएँ। अनि त्यसपछि चक्लेट दिएँ, तिनजनामा एकजना रोकिनु भयो उहाँ, अनि उहाँलाई चक्लेट दिएँ, एकदम राम्रो रेस्पोन्स दिनुभयो।
हजुर।
तर त्यो दिन उहाँले मलाई त्यो राम्रो रेस्पोन्स नदिइकन होइन, एकदम मलाई के अरे अँ नाइ यताउता भने सायद मलाई गाह्रो हुन्थ्यो होला अझै पनि यो हुनलाई होइन।
हजुर।
अनि उहाँलाई पनि मैले मेसेज गरेर मैले thank you भनेँ होइन। अनि त्यसपछि अनि उहाँलाई दिएँ, एकदम त्यत्तिकै अब नर्मल होइन, घर आएँ, मैले अपलोड गरेँ, सुतेँ। भोलिपल्ट फेरि त्यस्तै भयो, कति पछि त्यो 99+ फेरि देखेँ होइन।
हजुर। अह।
अनि त्यहाँ त कति धेरै कमेन्ट्सहरू यति धेरै। अनि त्यहाँबाट पछि त्यो कमेन्ट्सहरूमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो कमेन्ट्सहरूले नै मलाई अझै यसलाई मलाई यो जुन मेरो मिसनलाई अगाडि बढाउनलाई हेल्प गर्यो। अनि मलाई चक्लेट दिएको त्योमा चाहिँ के भन्यो भन्दा, ए यो त बोका केटा हो, केटीहरूलाई मात्रै दिन्छ, यस्तो त्यस्तो यहाँ त्यहाँ होइन, कपी गरे यस्तो गरे त्यस्तो गरे भने मैले केही सोचेन। अनि अब होस् केटीलाई मात्रै दियो भने म केटालाई दिन जान्छु भनेर मैले त्यो सोचेँ होइन।
हजुर।
अनि केटालाई दिएँ, अनि अगेन केटाको पनि त्यस्तै भयो। एन्ड it was new नेपालमा चाहिँ, अनि nobody was doing that. अनि मैले त्यो गरिराख्दाखेरि it was new के, अनि एकदम धेरै त्यो भइरहेको थियो।
हजुर।
अनि के अरे राम्रो रेस्पोन्स आइरहेको थियो भिडियोमा। अनि अब त्यो कमेन्टमा त जान्छ नि त, अनि कमेन्ट्सहरू हेरिराख्दाखेरि चाहिँ के भन्दाखेरि मान्छेहरूले बुवालाई दिनु न, बुढा बुवालाई दिनु न, सानो बच्चालाई दिनु न होइन, बच्चाहरूले पनि कमेन्ट गरिरहेको थियो, 1 क्लास पढ्नेलाई दिनु न, भर्खर न्यु बोर्न बेबीलाई दिनु न, प्रेग्नेन्ट मान्छेलाई दिनु न, यसलाई दिनु न, त्यसलाई।
हजुर। हजुर।
अनि मैले सोचेँ कि, अनि एक दिन बसेँ, अनि हामी चारजना बस्यौँ, अनि सोचेँ मैले बुढा मान्छेलाई गएर चक्लेट दिएँ त it doesn't make sense होइन। सो अब के गर्ने त भनेर हामी चारजना बस्यौँ, अनि सोचेँ। अनि सोचिसकेपछि अनि बुढा बुवाहरूलाई चाहिँ टोपी दिने होइन, अनि बुढी आमाहरूलाई चाहिँ पछ्यौरा दिने, अनि त्यसरी नै गरौँ भनेर त्यो गरेँ। अनि त्यहाँबाट पछि अनि त्यसरी नै अनि त्यसपछि गर्दै गयो, राम्रो रेस्पोन्स आयो। पहिलो ढाका टोपी दिएको उहाँ चाहिँ बुवा हुनुहुन्थ्यो है, टियुमा जाँदाखेरि त्यो ढाका टोपी दिनलाई 2 दिन लाग्यो क्या। कस्तो भन्नाले 2 दिनसम्म मैले बुढा मान्छे खोज्दै हिँडेको क्या।
हजुर।
कतिचोटि त म होइन, म त्यस्तै गर्दा गर्दा त्यो चाहिँ मेरो डेली लाइफ भइसकेको थियो। अनि रेकग्निसन पायो भन्ने कुरामा चाहिँ त्यो कुरामा चाहिँ राम्रो लाग्यो हुन्छ नि।
हजुर।
अब मान्छेले के अरे त्यो कामबाट चाहिँ अप्रिसिएट गर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यसपछि झन् त्यो कुराहरूले मलाई अझै गर्न मन लाग्यो, अझै गर्न मन लाग्यो, त्यही नै हो।
हुन्छ, अब चाहिँ हामी हाम्रो सोको फर्मेटमा जाउँ।
हस्
हाम्रो सो छ यसमै छ मजा। हामी यहाँबाट केही क्वेसन्सहरू छ, तपाईँले नम्बर चुज गर्नुपर्छ अनि म तपाईँको नम्बरमा के छ त्यही क्वेसन राख्छु।
हस् हस्।
ल, तपाईँ एउटा नम्बर चुज गर्नुहोस्।
23।
23।
हजुर
हाम्रो 23 नम्बर क्वेसनमा रहेको छ, तपाईँहरू दुईजनालाई पनि जान्छ है क्वेसन चाहिँ, आफ्नो एन्सर भन्नुपर्छ नि तपाईँले।
हजुर हुन्छ।
ओछ्यानमै पिसाब गरेपछिको अनुभव छ त्यस्तो कुनै?
त्यस्तो त छैन, त्यस्तो छैन, छैन।
छैन, त्यस्तो छैन।
अब सानोमा भए त थाहा छैन, तर थाहा पाएर त भएको छैन त्यस्तो।
हजुर। हजुर।
सानोमा त छुट्टै फिलिङ गरेर नि थाहा नै छैन होइन, ठुलो भएपछि चाहिँ गरेको छैन।
त्यही
हजुर, नेक्स्ट क्वेसन.
हजुर। 3।
3, question number 3।
कुन नामले यो चाहिँ जीवनको ठुलो उपलब्धि हो भन्ने लागेको छ तपाईँलाई?
कुन नाम?
हजुर, कसैले कुनै दिइरहेको नाम हुन्छ होइन, या तपाईँको कुनै नाम हुन्छ नि तपाईँलाई, अथवा कामले पनि कुनै रिकग्नाइजेसन मिल्छ, तपाईँको जीवनको ठुलो उपलब्धि चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
ओके ओके, यो नाम चाहिँ मेरो आफ्नै नाम जुन एन्जल हो होइन।
हजुर हजुर
यो नामले चाहिँ कसरी भन्दाखेरि मैले कसैलाई पनि मेरो नाम एन्जल हो भने पहिलो मान्छेले सोच्ने चाहिँ यो केटीको नाम हो भन्छ है।
हजुर
अनि स्पेल गरेर त्यो स्पेलिङ लेख्दाखेरि मान्छेले प्रायले ANGEL होइन कि ANGLE भन्छ होइन।
हजुर
अनि यो नाम चाहिँ खासमा कस्तो, मी बिङ अ क्रिस्चियन है, म क्रिस्चियन हो। अनि म क्रिस्चियन हुनुको कारण चाहिँ हामी ब्याप्टिजम लिइसकेपछि चाहिँ यो नाम त्यो गरेको होइन। यो नामको अर्थ चाहिँ खासमा भन्दाखेरि मेसेन्जर अफ गड हो होइन। अनि I want to be एउटा राम्रो इक्जाम्पल जुन चाहिँ एउटा हुन्छ नि, त्यही नै हो।
हजुर
त्यो नामले चाहिँ मलाई, त्यही नामले नै मलाई त्यो गर्छ। अनि त्यही नामले नै अहिले पनि मलाई कतिजना मान्छेले कमेन्ट लेख्छ, नाम जस्तै काम गर्नुभएको छ, राम्रो हो यताउता भनेर, त्यही नै हो।
हजुर हजुर। तपाईँलाई म क्वेसन्स गर्छु, तपाईँ कुन नम्बर चुज गर्नुहुन्छ?
7।
7। हाम्रो 7 नम्बर क्वेसन रहेको छ, खुल्ला शौच गर्नु भएको छ कुनै दिन?
त्यस्तो भन्दै
शौच भनेको पिसाब।
वासरुम खुल्ला ठाउँमा
गरेको छु।
बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, गरेको छु।
हुन्छ, तपाईँलाई म नेक्स्ट क्वेसन राख्छु अब।
ओके, 13 12।
Questions number 12।
हजुर।
क्वेसन नम्बर 12मा कुनै कार्यालय अथवा कुनै ठाउँमा आफूले जस्तै ड्रेस लगाएको अर्को व्यक्ति देख्नु भएको छ?
त्यस्तो ड्रेस लाग्यो त्यस्तो त छैन।
सेम ड्रेस हुन्छ नि कहिलेकाहीँ, त्यस्तो छैन?
आज चाहिँ हामी सेम छौँ, आज चाहिँ हामी एकदम कोइन्सिडेन्टली तर सेम
आज हामी दुईजना सेम छ, ऱ्यान्डम आएको तर
हजुर
छौँ। आज चाहिँ हामी सेम प्यान्ट लगाएको छौँ होइन।
सेमै छ दुईजना प्यान्ट चाहिँ।
हजुर हजुर, बल्ल नोटिस गरेँ मैले पनि। हजुर, अनि अब यो भइहाल्यो होइन। अब कतिले चाहिँ टिकटक यत्तिकै रमाइलोको लागि पनि युज गर्नु हुन्छ होइन। अब यो टिकटकबाटै त हामी केही गर्न सक्छौँ भन्ने पनि थाहा भयो है हजुरहरूबाट।
हजुर हजुर
के भन्न चाहनुहुन्छ? अब कति टिकटकमा चाहिँ अब कति गाली पनि गरिरहेको हुन्छ, हे टिकटक बनायो, टिकटकमा टाइम वेस्ट गर्यो भनेर आइरहेको हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। ओके, यो कुरामा चाहिँ कस्तो भन्नाले अब केही गर्छु भनेर लाग्नु भएको छ भने तपाईँ कन्सिस्टेन्ट हुनुपर्छ त्यो कुरामा होइन, र तपाईँले के गरिरहनु भएको छ त्यो कुरा थाहा हुनुपर्छ होइन। मलाई पनि भन्छ होइन, ए यो के अरे फेमस हुनको लागि गऱ्यो, अब कतिलाई पैसा दिएर पैसा फिर्ता लिन्छ कि भन्छ होइन। It's just matter of 500, कसैलाई दिएर मैले 500 दिएर होइन त्यो मैले फिर्ता माग्ने भने त्यो त मेरो ह्युमेनिटी होइन नि त, म त्यो होइन नि त होइन।
हजुर हजुर
अनि त्यो कुराहरूमा भयो। अनि त्यहाँबाट चाहिँ अर्को भनेको चाहिँ अब यो अहिलेको time it's like a second Facebook है। अब हरेकको हातमा अस्ति भर्खर सर्वे पनि भएर अब संसारमा सबैभन्दा धेरै इन्स्टल भएको एप भनेर नै त्यो भयो होइन। भनेपछि यसबाट धेरै राम्रो पोजिटिभ काम पनि हामीले गर्न सक्छौँ भनेर मैले पनि गरेँ। त्यसरी नै अब हुन्छ नि, अब त्यही कुरालाई मैले पोजिटिभली गरेँ नि त आज हुन्छ नि, त्यो कुरालाई मैले टिकटक एउटा प्लेटफर्मलाई लिएर मैले होइन के अरे राम्रो काम गरेर मैले देखाएँ पनि गरेँ पनि होइन। भने जस्तै तपाईँको गर्न सकिन्छ, तर तपाईँले के के गरिरहनु भएको छ त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ होइन। त्यही नै हो। अरू भनेको त अब मान्छेले हेट कमेन्ट गरिरहेको हुन्छ, कति धेरै त्यो गरिरहेको हुन्छ होइन।
हजुर
अनि त्यो कुरालाई चाहिँ म त्यति धेरै त्यो गर्दिनँ। अनि त्यही हो, मान्छेले अप्रिसिएट नै गर्छन् प्रायः।
हजुर हजुर। अनि कति चाहिँ कति धेरैजनाले चाहिँ टिकटक ब्यान्ड हुनुपर्छ, टिकटक ओभर भयो, नराम्रो नराम्रो खालको कन्टेन्टहरू आउन थाल्यो भनेर भन्नुहुन्छ। यो टिकटक ब्यान्ड सम्बन्धीकै कुरा पनि आइरहेछ बिचबिचमा होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो कुरामा?
हजुर, अब मलाई पर्सनली भन्नु हो भने चाहिँ मलाई फरक पर्दैन होइन। किन भन्दाखेरि बिहाइन्ड the TikTok पनि म यही नै मान्छे हो होइन, टिकटक हुँदाखेरि पनि म यही नै मान्छे हो। त्यही भएर मलाई त्यति खास फरक त पर्दैन। तर यो टिकटक हुनुले चाहिँ धेरैजनालाई चाहिँ एउटा तपाईँले भन्नुभयो जस्तै रेकग्निसन यो एउटा पाएको छ, कति धेरैले एउटा के अरे करियरको अपर्च्युनिटी पाएको छ।
हजुर हजुर, प्लेटफर्म हातमै छ होइन।
हामीले कति धेरै हामीले देखेको छौँ होइन। हामीले हाम्रै आँखा अगाडि टिकटकबाट कति धेरै राम्रो काम भएको मान्छेहरू, एक्टरसम्म भएको, सिङ्गर भएको धेरै कुराहरू देखेको छौँ होइन। त्यही भएर भए राम्रो, नहुँदाखेरि मलाई चाहिँ त्यति फरक पर्दैन।
तर मलाई टिकटक चाहिँ कस्तो लाग्छ भन्दाखेरि हिडन ट्यालेन्ट देखाउने प्लेटफर्म क्या। अब कसैले भनौँ न उसले गाउन सक्छ होइन, उसलाई गएर रेकर्ड गर्ने पैसा नहोला होइन, उसले त एउटा मोबाइल ठ्याक्क अगाडि राखिदियो, मजाले गिटार लिएर गाइदियो नि त होइन।
हजुर
त्यही कुराबाट पनि कतिजना हुन्छ नि त। त्यो हिसाबले मलाई चाहिँ टिकटक ठिक हो जस्तो लाग्छ।
हजुर
अब नराम्रोसँग युज गर्ने त हरेक ठाउँमा राम्रो र नराम्रो पाटो हुन्छ नि त, अनि नराम्रो पाटोहरूलाई चाहिँ छोडिदिनुपर्छ क्या।
हजुर
अनि त्यो छोड्यो भने त अब राम्रो कुरालाई हेर्दै जाने। अब यस्तो हुन्छ नि त, तपाईँले टिकटकमा पनि यसो याद गऱ्यो भने तपाईँले कसलाई फलो गर्नुभएको छ, जस्तै तपाईँले भनौँ न तपाईँलाई स्टोन मनपर्छ भने, जस्तै मेरो टिकटक खोल्यो भने स्टोनै मात्र आउँछ होइन, मलाई चाहिँ बाइक स्टोन एकदम मनपर्ने क्या।
हजुर।
अनि अब उसलाई त्यो मनपर्छ, उसले हेऱ्यो नि लाइक उसले पनि उसलाई इन्सपायर हुने कुराहरू मात्र आउँछ क्या। मान्छेले डेली के कुरा हेरिरहेछ त उसको फोनमा त्यही नै आउँछ क्या। अब जस्तै हाम्रो मम्मी ड्याडीहरूले टिकटकका नै समाचार हेर्नुहुन्छ भने होइन, समाचारै आउँछ क्या।
समाचारै हेर्नु त
अब यति यति भइसक्यो टिकटक त, मान्छे घरमा बसेर टिभीमा टिभी हेरेर सिरियल नै हेरेर टिकटकै सिरियल हेरेर बस्दो रहेछ क्या होइन।
हजुर, मुभी स्ट्रिमिङ
त्यही त, त्यही
अनि त्यो
भइरहेको हुन्छ होइन
भनेको।
चाहिँ ठिक लाग्यो मलाई, मलाई चाहिँ ठिक हो जस्तो लाग्छ।
टिकटकमा। हजुर, फेरि म नेक्स्ट क्वेसनतिरै जान्छु।
हस्,
क्वेसन नम्बर
अर्को चाहिँ
एकदम धेरै सोचमा पर्नुभयो, 34।
34 34। हजुर,
तपाईँलाई म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा के भनिदिनु भन्न चाहन्छु। अब तपाईँको त्यही नै परेको छ टपिक, मैले चुज गरेको होइन।
ठिकै छ। He is a legend है, अनि ग्रेट कमेडियन जस्तो लाग्छ, अनि ग्रेट लिडर। उहाँको कमिक टाइमिङ चाहिँ खतरा लाग्छ, अनि उहाँ चाहिँ लेजेन्ड नै हो।
हजुर
उहाँ आइसकेपछि धेरै कुराहरू देशमा राम्रो कुराहरू भएको छ भन्ने मैले देखेको छु होइन, म विश्वास गर्छु। अनि त्यही हो, he is a legend.
हजुर, हजुरलाई?
मैले भनौँ मलाई चाहिँ त्यस्तो धेरै त केही पनि थाहा छैन होइन, जस एउटा भिडियो टिकटकमा हेरेको थिएँ कि आउन भाइ एकचोटि होइन, लाइक त्यो प्रधानमन्त्री बन्दै भने आउन भनेको, त्यो चाहिँ बवाल लागेको थियो क्या अब होइन, नेक्स्ट लेभलको क्या त्यो चाहिँ।
Comic timing चाहिँ
हजुर, ठिकै छ। क्वेसन भन्दा पनि तपाईँलाई चाहिँ अब चाहिँ तपाईँले के सोच्नु भएको छ? अब हजुरले यहीवाला मिसन ह्याप्पिनेसवाला नै कन्टिन्यू गर्छु भन्ने सोच्नु भएको छ कि कुनै अरू पनि छ कि के छ त त्यस्तो आउँदा दिनहरूमा चाहिँ?
अब आउँदा दिनहरूमा भन्दाखेरि चाहिँ यो मैले काठमाडौँमा मात्रै गरिरहेको थिएँ सुरुमा होइन, अनि यसलाई मैले नेक्स्ट लेभलमा लान्छु भने चाहिँ अहिले चाहिँ म नेपाल टुर गरिरहेको छु होइन।
हजुर।
अनि म अस्ति यहाँ आइपुग्दाखेरिसम्म चाहिँ 30वटा जिल्ला मैले भ्याएर आएँ।
हजुर।
अनि अब यहाँबाट गइसकेपछि नेक्स्ट विकतिर म फेरि हिँड्छु। अनि त्यही नै म पुरै नेपाललाई चाहिँ नेपाल भ्याएर चाहिँ होइन, हरेक जिल्लामा गएर एउटा यो फेसबुक गरेर मिसन ह्याप्पिनेस गर्दाखेरि चाहिँ म आफैलाई पनि भोलि गएर मैले सोच्दाखेरि मैले के गरेँ लाइफमा होइन, र त्यो सँगसँगै मैले पुरै नेपाल पनि घुमेँ भन्ने कुरा हुन्छ। म चाहिँ मेरो बाइकमा हिँडिरहेको छु होइन।
हजुर
अनि त्यही हो। अनि त्यसपछि आउँदा दिनहरूमा अरू कुनै अपर्च्युनिटीहरू आयो भने अब यसलाई नै लिएर अरू केही गर्न सकिन्छ भने त्यो पनि म गर्छु।
हजुर, अब त्यो देख्दाखेरि तपाईँको टिकटकको भिडियोजहरू हेर्ने हुँदाखेरि हेर्दाखेरि चाहिँ होइन मान्छेहरूको कति धेरै पेनहरू देखिन्छ कि, अनि त्यो पेनहरूमा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ त्यति बेला चाहिँ?
हजुर
अझै कति धेरै गर्न बाँकी रहेछ होइन, त्यस्तो फिल हुन्छ होला नि।
हजुर हजुर हुन्छ।
त्यो चाहिँ कसरी फिल गर्नु भएको छ? कसरी मान्छे चाहिँ ल मैले यो मान्छेसँग चाहिँ उहाँसँग कुरा गरेँ भने चाहिँ म एउटा रियल कन्टेन्ट अगाडि ल्याउन सक्छु, उहाँलाई मैले ढाका टोपी दिएँ भने चाहिँ मैले एउटा राइट मान्छेलाई ढाका टोपी दिने रहेछु भनेर त्यो रिकग्नाइजेसन, त्यो चिन्ने चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँ बाटोमा एभ्री यो मेरो लाइफस्टाइल भइसक्यो होइन।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि म बाटोमा हिँड्दाखेरि मैले कुनै पनि मान्छेलाई दिनुभन्दा पहिला म अब्जर्भ गर्छु होइन। त्यो मान्छेलाई मैले देखिसकेको हुन्छु, तर एकछिन म अब्जर्भ गरेर कस्तो छ के छ एकैछिनमा पनि त थाहा हुन्छ नि त कति कुराहरू हेर्छु।
हजुर।
अनि त्यहाँपछि त्यसपछि अनि बल्ल अब त्यो ढाका टोपी राम्रै ढाका टोपी सफा ढाका टोपी लाएर हिँडिरहेको छ भने त्यो मान्छेलाई मैले अब गएर दिएर त उसलाई केही भ्याल्यु नै हुँदैन।
हजुर।
बट then कोही मान्छे एकदम दुःख गरेर काम गरेर होइन, त्यो मान्छेको त्यो ढाका टोपी पुरानो र मैला र खुइलेको छ भने होइन, त्यो मान्छेलाई त्यो ढाका टोपीको महत्त्व एकदम धेरै हुन्छ। भनेपछि मैले त्यसरी त्यो कुराहरू हेर्छु। यो अब तपाईँले एउटा मेरो भिडियोमा हेर्न सक्नुहुन्छ होइन, एकजना आमालाई मैले पहिलो लट्ठी दिएको आमा होइन, उहाँ आमालाई मैले त्यो लट्ठी दिँदाखेरि उहाँ आमाको लट्ठी होइन भाँचेर बाँधेर त्यो चलाइरहनु भएको थियो कि।
हजुर। हजुर।
जब हामीले त्यो दियौँ नि होइन, त्यो दिँदाखेरि त्यो आमा यति धेरै खुसी हुनुभयो, यति धेरै खुसी हुनुभयो होइन। र मलाई चाहिँ यसरी बाहिर हिँडेर त्यो मान्छेसँग कुरा गर्दाखेरि त्यो खुसीले नै चाहिँ अझै धेरै मलाई इन्करेजमेन्ट मिल्ने होइन, त्यो कुराहरूले नै चाहिँ मलाई अझै अगाडि अझै गरौँ भन्ने त्यो कुराहरू हुने हो क्या। त्यही नै हो।
हजुर। अनि त्यो दिइसकिसकेपछिको उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ कसरी भन्नुहुन्छ, कसरी thank you भन्नुहुन्छ कि कस्तो रेस्पोन्स आउँछ उहाँहरूबाट चाहिँ?
उहाँहरूबाट रेस्पोन्स सबैको त आउँदैन, तर कतिहरूको चाहिँ जब त्यो बुढाबुढी आमाहरूलाई स्पेसल्ली बुढाबुढी आमाहरूलाई दिँदाखेरि चाहिँ उहाँले आशिष दिनुहुन्छ नि, त्यो आशिष कतिचोटि त म रोएको पनि छु कि उहाँहरूले जब त्यो आशिष दिनुहुन्छ होइन, त्यो मनबाट दिनुहुन्छ नि त।
हजुर। हजुर।
त्यो बुढाबुढी आमाहरूले त्यो दिँदाखेरि चाहिँ त्यो एकदमै त्यो कस्तो भन्ने अब त्यो मनै मजा खालको के त्यो, अनि एकदम इमोसनल बनाइदिन्छ।
हजुर।
त्यही नै हो एकदम।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सानो कुराले होइन, भनौँ न सानो कुरा हो नि त, एक प्लेट भनौँ न मोमो कसैलाई एउटा टी सर्ट भनेको एउटा सानो कुरा हो। हामी चार पाँचजना, उसले एउटा कुरा भन्छ कि चार पाँचजना सँगै बसेर खाए पनि सकिने पैसा खर्च गरिरहेको त हो नि मैले भन्छ क्या उसले। अनि त्यो हेर्दाखेरि चाहिँ कसैलाई दिँदाखेरि चाहिँ कस्तो हुन्छ, उसले खुसी पनि देखाउन सक्दैन, दुःख पनि देखाउन सक्दैन क्या।
हजुर।
कोही चाहिँ खुलेर दुःख देखाउन सक्ने हुन्छ, कोहीले खुलेर आशिष दिन सक्ने हुन्छ, कोही त त्यो पाएर हुन्छ नि पनि कि नाइ क्या, त्यो रियाक्सनै हुँदैन क्या कसैको चाहिँ,
त्यो नम हुन्छ।
हजुर, तपाईँको चाहिँ एउटा भिडियोमा चाहिँ उहाँ एकजना बुवा हुनुहुन्थ्यो,
होइन।
हजुर
उहाँले चाहिँ पैसा नमागेर चाहिँ फुड नै माग्नुभएको, मलाई भोक लागिरहेछ फुड दिऊ भन्ने टाइपको होइन, त्यो पनि भनिदिनुहोस् न त्यो एउटा कहानी।
हजुर ओके। त्यो पानी पर हामी मिसनमै थियो, म र मेरो भाइ मिसनमै थियो होइन। अनि त्यति बेला उहाँ बुवाले चाहिँ देखेँ एकदम मैला होइन, चिसो चिसो भइसकेको थियो, त्यहाँनिर पेटीमा बसिरहनु भएको थियो। अनि गएँ, अनि त्यहाँबाट पछि बुवा सन्चै हुनुहुन्छ? अँ सन्चै छु। अनि त्यहाँबाट पछि उहाँलाई मैले सोधेँ कि, अनि त्यहाँबाट लुगा हेरेँ, लुगा एकदम फोहोर थियो। अनि म तपाईँलाई लुगा दिन्छु ल एउटा भनेर भने। अनि त्यहाँबाट हुन्छ भन्नुभयो। अनि लुगा लाउनु भयो होइन, मान्छे एकैचोटि अर्को देखिनु भइसक्यो होइन।
हजुर।
अनि एकछिनपछि हजुरलाई अरू केही चाहिन्छ भनेर भनेको होइन, उहाँले मलाई एक प्लेट मोमो भन्नुभयो क्या।
हजुर।
भनेपछि मान्छेलाई पैसा ठुलो होइन क्या, all he want and need भनेको नै एक प्लेट मोमो के। अनि मैले उहाँलाई होइन म दुई प्लेट ल्याइदिन्छु नि भनेर भने, होइन एक प्लेट भए पुग्छ।
हजुर।
मैले उहाँलाई 1.5 प्लेट मोमो लिएर गएँ कि होइन।
हजुर।
त्यो मोमो उहाँले खानुभयो होइन, त्यो मोमो उहाँको लागि यति धेरै त्यो एक्ज्याक्टली के त्यो कस्तो हुन्छ के, कस्तो लाग्छ कि म नै अब के भन्ने, सधैँभरि त्यसरी नै अब त्यो मान्छेलाई नै अझै धेरै हेल्प गर्न पाए नै हुन्थ्यो जस्तो लाग्छ।
त्यो भोक लागिरहेको टाइममा होइन।
जसरी कि अर्को एउटा इन्सिडेन्ट थियो, पशुपतिमा एकजना आमालाई देखेको थिएँ होइन, आमालाई देखेको थिएँ अनि पानी परिरहेको थियो, अनि उहाँलाई गएर पछ्यौरी दिएँ।
हजुर।
त्यसपछि मलाई मान्छेहरूले होइन ल जुत्ता पनि दिए भए नि हुन्थ्यो, अरू पैसा पनि दिए भए नि हुन्थ्यो कमेन्ट गरेँ, मनले थाम्नै सकेन।
हजुर।
गएँ हेर्न गएको, आमाको खुट्टा सुन्निरहेको थियो क्या। मैले सबै पशुपतिमा गएर पुरै फोटो देखाउँदै खोज्दै हिँडेको, अनि भेटाएँ मैले।
हजुर।
भेटाएपछि अनि उहाँलाई मैले फलोअप गरेर होइन, उहाँलाई मैले ट्रिटमेन्ट गरेँ खुट्टाको होइन, उहाँलाई मैले फलोअप गरेर दुई तिनचोटि मैले हस्पिटलमा लिएर गएर सबै गरेर म एकचोटि फेरि जानुपर्ने छ होइन। त्यस्तो पनि हुन्छ कि अब उहाँलाई गरिदिइरहन पाए नि हुन्थ्यो भन्ने लाग्छ, तर अब कति आफ्नो सर्कमस्टान्सेसहरू, कति आफ्नो कुराहरूले पनि अब सधैँभरि मैले गरिरहन त सक्दैन, जतिसम्म गर्न सक्छु त्यो चाहिँ मलाई गर्न मन लाग्छ होइन। त्यही नै हो कि अब उहाँलाई सधैँ नै खाना दिनु पाए त कति रमाइलो, कति खुसीको कुरा हुन्छ, त्यही नै हो।
हजुर, त्यही त। तर हजुर चाहिँ सबैलाई लाइफमा एन्जलै बनेर आइदिनु भयो कि धेरैजनाको होइन, त्यो सर्टेन हेप्पिनेसले गर्दा पनि आफूलाई भोक लागिरहेको बेलामा खाना पाउनु त्यो जति खुसी, त्यो जति आशिष केमा हुन्छ होला र होइन।
त्यही त भनेको, त्यही नै हो।
हजुर, म अर्को क्वेसनतिर जान्छु फेरि पनि।
हस्, question number 73।
Question number 73। के 100सम्म छ हाम्रो, 100सम्म छ।
यो 100सम्म छ भनेर चाहिँ मैले पहिलाको थाहा पाएको।
क्वेसन नम्बर 73मा चाहिँ यदि यी व्यक्तिहरूलाई भेट्नुभयो भने चाहिँ तपाईँले के रियाक्ट गर्नुहुन्थ्यो भनेर छ तपाईँलाई क्वेसन्स। तपाईँलाई म कुनै व्यक्तिको नाम दिन्छु, तपाईँले उहाँहरूसँग भेट्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो है त? तपाईँ टिकटक त हेरिरहनुहुन्छ होला है, अरू अरू कन्टेन्टहरू पनि। मिस्टर फुडी नेपाल।
कहाँ कहाँ मिठो खाना पाउँछ भनेर म उहाँसँग सोध्थेँ, अनि म त्यो ठाउँमा गएर खान जान्थेँ, because I'm a big foodie too, त्यही भएर।
हजुर, तपाईँको चाहिँ फेभरेट टिकटक स्टार को हुनुहुन्छ?
टिकटक स्टार भन्नाले
जस्तै तपाईँ। हजुर।
मलाई प्राय ट्राभल भिडियो मनपर्छ है।
हजुर।
ट्राभल भिडियो मनपर्ने कारण चाहिँ कुशल विष्ट भन्ने एकजना दाइ हुनुहुन्छ, अर्को एकजना चाहिँ सुरज गिरी हुनुहुन्छ।
हजुर। उहाँहरूसँग भेट भयो भने चाहिँ?
उहाँहरूसँग घुम्न जान्थेँ, अनि घुम्न जान्थेँ, नयाँ ठाउँहरू एक्सप्लोर गर्थेँ, किन भन्दा उहाँहरूले धेरै गरिसक्नु भयो नि त, नेपाल धेरै ठाउँ भ्याइसक्नु भयो, त्यही भएर उहाँहरूलाई मैले हेरिरहेको पनि हुन्छु।
हजुर।
अनि अर्को भनेको चाहिँ एकजना हुनुहुन्छ होइन, उहाँको चाहिँ मेरो कमेन्ट सेक्सनमा उहाँको नाम धेरै आउँछ, जीविनाजी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ बिग साउट आउट होइन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मैले भन्दा पहिला नै यो कामहरू गरिरहनु भएको, सोसल वर्क गरिरहनु भएको, उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँले गरेको काम पनि एकदम धेरै राम्रो लाग्छ मलाई।
हस् त, नेक्स्ट क्वेसनतिर जाउँ फेरि पनि।
हस्,
Question number
question number 82।
82। हाम्रो क्वेसन नम्बर 82मा चाहिँ के रहेछ त? एकचोटि कति टाढा छ हौ क्वेसन नम्बर 82। क्वेसन नम्बर 82मा चाहिँ बाटो परेछ, इन्ट्रेस्टिङ जस्तो मान्छेलाई त्यस्तै परेछ कि क्वेसन पनि। बाटो छ, तपाईँले बाटो रिलेटेड कुनै इन्सिडेन्ट सुनाइदिनुहोस् न त। बाटोमा हिँड्दा कि रमाइलो भएको अथवा केही दुःखको कुराहरू हुन्छ नि, रमाइलो कुरा सुनाइदिनुहोस्, रमाइलो कुरा सुनौँ।
बाटो होइन, हस्, बाटो भन्दाखेरि चाहिँ म पहिलोचोटि म के अरे पूर्व म एक्लै ट्राभल गरेको थिएँ होइन।
हजुर।
मैले नयाँ बाइक लिने बित्तिकै पहिलोचोटि पूर्व म एक्लै गएको थिएँ। अनि त्यति बेला जाँदाखेरि चाहिँ मलाई मान्छेहरूले भन्थ्यो कि पूर्वको मान्छेहरू एकदम फ्रेन्डली हुन्छ यताउता भन्थ्यो होइन, तर मलाई त थाहा थिएन।
हजुर।
अनि जब म यो बर्दिवास कटेर यो मासतिर यो पूर्वतिर जान थालेँ नि, अब मलाई त बाटोहरू थाहा छैन। अनि बाटो बाटोमा चाहिँ मैले मान्छेहरूलाई सोध्दै जान्थेँ क्या।
हजुर।
अनि कोही मान्छेले चाहिँ अब यहीँ हो भनिदिन्थ्यो होइन, जब चाहिँ भइरहेको हुँदैन थियो। र कति मान्छेहरू चाहिँ मैले धेरै मान्छेहरू चाहिँ कस्तो भेटेँ भन्दाखेरि कुनै अब लेडिजहरूलाई पनि, सिस्टरहरूलाई अथवा आमाहरूलाई पनि मैले सोधेँ भने पनि अब यो ठाउँ कति पर छ, अब कहाँनिर पुग्छ यो भनेर सोध्यो भने चाहिँ उहाँहरू यति धेरै फ्रेन्डली होइन, उहाँलाई चाहिँ के अरे यो कहाँनिर हो, यो ठाउँ के भन्छ भनेर सोद्धाखेरि उहाँले होइन यो ठाउँलाई यो भन्छ, अनि म चाहिँ यो ठाउँमा बस्छु, अनि मेरो ससुराली यहाँ हो, मेरो माइती यहाँ हो भनेर सब के ओभर फ्रेन्डली होइन।
हजुर।
अनि म इलाम पुग्दाखेरिसम्म चाहिँ इलाममा पुगेँ, मेरो बाइक त्यस्तै छ होइन, मेरो सेटअपै त्यस्तै छ, म टुर गरेर हुन्छ। अनि मेरो बाइक देखेर चाहिँ केटाहरू 3-4 जना केटाहरू आयो होइन, आएर मलाई अनि त्यहाँबाट पछि ब्रो कहाँबाट हो यताउता भने, अनि म काठमाडौँबाट, मैले देखिसकेँ चिनिसकेँ भरे। त्यसपछि होइन उहाँहरूले यति धेरै फ्रेन्डली होइन, यति धेरै कुरा गर्दा कहिलेकाहीँ त डाउट लाग्ने भयो किन यति धेरै फ्रेन्डली भयो भनेर हुन्छ नि।
हजुर।
अनि त्यो बाटोमा चाहिँ त्यस्तो कुराहरू भएको भएर बाटो सम्झिँदाखेरि चाहिँ म त्यो पूर्वको बाटो नै सम्झिन्छु।
हजुर। अब हामी प्रोग्रामको एन्डमा आइसकेको छौँ होइन।
हजुर,
अब लास्टमा के भन्न चाहनुहुन्छ? अब कति टिकटकहरूमा चाहिँ तपाईँलाई मन परेको पनि होला, तपाईँको भिडियोहरू हेरेर कमेन्टहरू गरिदिनु भएको तपाईँको फलोवर्सहरू, लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई thank you everyone for your love and support है। जतिजनाले मलाई सुरुदेखि नै हेरिरहनु भएको छ, सुरुदेखि नै हेर्ने मान्छेहरू पनि छ, मलाई मेसेज गर्नुहुन्छ उहाँहरूले होइन, उहाँहरू सबैलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी मैले जति सक्छु होइन, म आफ्नो ठाउँबाट उठेर निक्लेर म अहिले पुरा नेपाल म खुसी बाँड्छु भनेर हिँडिरहेको छु नि होइन, त्यसरी नै तपाईँहरूले पनि चाहनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ होइन। तपाईँहरू पनि आफ्नो ठाउँबाट उठेर होइन त्यो खुसी बाँड्नुहोस् होइन। खुसी बाँड्नलाई केही गर्नु पर्दैन क्या, एउटा चक्लेट नै काफी छ क्या भने जस्तो होइन।
हजुर।
तपाईँले जति जे सक्नुहुन्छ आफ्नो ठाउँबाट निक्लेर चाहिँ यो मिसन ह्याप्पिनेस तपाईँहरूले पनि गर्नुहोस् भन्न चाहन्छु, त्यही हो।
हस् त।
म नि दुई शब्द बोल्छु ल।
हस्।
म चाहिँ के भन्न खोज्छु भन्दाखेरि चाहिँ जे जिन्दगीमा एउटा जस्तै उसले 2 वर्ष पेन्डुलम जस्तै भयो नि त, गरौँ कि नगरौँ गरौँ कि न, लाइफमा हरेकचोटि त्यस्तै त्यस्तै हुँदो रहेछ क्या।
हजुर।
अनि जे होस् आफूले जे कुरा सोचेर हिँड्छ नि त्यसमा चाहिँ फोकस भएर हिँड्नु पर्दो रहेछ क्या। जस्तै उसको बानी एउटा चाहिँ कस्तो भने उसले के कुरा गर्न लाग्छ भने लेख्छ क्या, त्यो मैले त लेख्न सक्दिनँ होइन, तर उसले लेख्छ क्या।
हजुर।
जस्तै म यो गर्छु भने उसले लेख्छ क्या, अनि लेखेर गर्छ। त्यसरी नै जे एउटा गोल छ नि, आफूले एउटा गोल बनाएपछि त्यो गोलमा चाहिँ हुन्छ नि, अब उतार चढाव भनेर त गाह्रो त भइहाल्छ होइन, तर पनि त्यो कुरामा चाहिँ लाग्नुपर्छ क्या होइन, त्यसरी लागोस् भन्ने लाग्छ क्या मलाई चाहिँ। जस अड्केर बस्नु हुँदैन।
र अर्को कुरा भनेको चाहिँ everyone can make it है, जसले पनि गर्न सक्छ गऱ्यो भने। किनभने 2 महिनामा होइन, 2 महिनामा अब यति धेरै कामहरू भयो, यति धेरै कुराहरू भयो होइन, र यति कुरा हुँदा हुँदै पनि होइन अब हाम्रो न्युज आएको थियो होइन, न्यू रुटिन अफ नेपाल बन्द होइन, which is like leading एउटा न्युज जस्तै त्यो पोर्टल जस्तै भयो नि होइन।
हजुर, न्युज पोर्टल। हजुर।
उहाँहरूले हुन्छ नि खोजेर मलाई होइन एउटा ग्रेटिट्युड है, एकदम धेरै थ्याङ्कफुल छु म त्यस कुराको लागि पनि होइन।
हजुर।
उहाँले चाहिँ एउटा अप्रिसिएसन पोस्ट राखिदिन्छु भनेर त्यो गर्नुभयो र त्यो आइसकेपछि चाहिँ हुन्छ नि मैले पनि केही गरेँ भन्ने जस्तो लाग्यो र साँच्चै नै अझै पनि धेरै गर्न बाँकी छ, स्टिल मोर टु कम। अनि त्यही हो, म चाहिँ जति सक्छु जहिलेसम्म सक्छु म यो चाहिँ गरि नै रहनेछु भनेर त्यही नै हो।
बेस्ट अफ लक तपाईँहरूलाई, आउँदो दिनमा अझै यस्तो धेरै धेरै न्युजहरू सुनिराख्न पाऊँ। फेरि तपाईँलाई गेस्ट बनाएर फेरि अर्कोचोटि हामी welcome गर्नेछौँ। टिल then
हजुर, तपाईँलाई पनि thank you very much for having us है। अनि त्यही हो, thank you very much.
हस्, thank you so much.